नमस्कार। आज हामी बाथरोग सम्बन्धी सबभन्दा बढी सोधिने प्रश्न, बाथरोग निको हुन्छ कि हुँदैन भन्ने कुराको आन्सर दिन्छौँ। बाथरोग भनेको के हो भने बाथरोग भनेको हाम्रो शरीरको रोग निरोधक शक्ति, जसलाई हामीले इम्युन सिस्टम भन्छौँ, त्यो इम्युन सिस्टम रोग निरोधक शक्तिले आफ्नै शरीरको विभिन्न अङ्गलाई असर गर्यो भने हुने एक प्रकारको रोगलाई बाथरोग भनिन्छ। त्यो रोग निरोधक शक्तिले सबभन्दा बढी कहाँ असर गर्छ? हाम्रो जोर्नीहरूमा। त्यही भएर हामीले के बुझ्छौँ भने जोर्नीहरू दुख्ने, कक्रिने, सुन्निने भयो भने बाथ छ भने, जुन एकदम सही पनि हो। तर बाथको त्यति मात्र लिमिटेसन चाहिँ हुँदैन। बाथले जोर्नीमा मात्र असर गर्दैन। बाथले चाहिँ मुटुमा, मृगौलामा, सेतो रगतमा, कलेजोमा, आँखामा, छालामा, जहाँ पनि चाहिँ असर गर्न सक्छ। त्यो एन्टिबडीले कुन कुन अङ्गलाई असर गर्छ भन्ने हिसाबले चाहिँ कुन कुन कति प्रकारको बाथरोग हो छ भन्ने कुरा पत्ता लाग्छ। अब यसमा बुझ्नुपर्ने कुरा के भने यो जसमा असर हुन्छ त्यो पनि आफ्नै शरीर, चाहे जोर्नी होस्, चाहे छाला होस्, चाहे नसाहरू होस्, जेले असर गर्छ त्यो पनि आफ्नै शरीरको रोगसँग लड्ने शक्ति, रोग निरोधक शक्ति, त्यो आफ्नै शरीरले आफ्नै शरीरलाई असर गर्ने भएकोले यो धेरै जसो चाहिँ दीर्घ रोगमा मानिन्छ। यो नहराउन सक्छ, यो लामो समयसम्म रहन सक्छ। त्यही भएर यसको औषधिहरूले फेरि कतिले सोच्छन् कि बाथको औषधिले चाहिँ इन्फेक्सन हुन्छ, यसले गरेर तपाईँको रोगसँग लड्ने शक्ति कम भयो। केही मात्रामा हो, किनभने त्यो जुन रोग निरोधक शक्तिले आफ्नै शरीरलाई जुन असर गर्छ त्यसलाई हामीले ब्यालेन्समा ल्याउँछौँ। त्यो बढी भयो भने असर गर्छ, कम भयो भने इन्फेक्सन हुन्छ, रोगसँग लड्न सकिँदैन। त्यसलाई नै ब्यालेन्समा ल्याएर त्यो रोग निरोधक शक्ति कति बढेको छ, त्यसले कुन कुन कति खतरा अङ्गलाई असर गरेको छ, जोर्नीहरूलाई बाहिर छालाहरूलाई मात्र असर छ, धेरै कडा औषधि नचाहिन सक्छ। मुटु मृगौला नै बिगार्ने डर छ, अलिक कडै औषधि चाहिएला, बरु इन्फेक्सन नहोस् भन्ने अरू चाहिँ सावधानी लिन पर्ला। त्यसरी कति कडा रोग छ, कस्तो खालको एन्टिबडी छ तपाईँको रगतमा, कहाँ कहाँ त्यसले असर गर्नेछ, त्यो हेरेर चाहिँ कति कडा औषधि भन्ने डिसाइड हुन्छ। औषधि कहिलेसम्म भन्ने चाहिँ प्रायः जसो बाथमा जसमा चाहिँ आफ्नो शरीरले आफैलाई असर गर्ने एन्टिबडिजहरू रगतमा भेटिन्छन्, हराउँदैनन्, त्यसलाई नियन्त्रणमा राख्नुपर्छ र त्यो औषधि दीर्घकालसम्म चल्छ। त्यही भएर समग्रमा भन्ने हो भने बाथरोग नहराउन सक्छ, तर सुरुवाती अवस्थामा एन्टिबडी धेरै हुन अगाडि नै पत्ता लगाए कहिलेकाहीँ औषधि छोड्न सक्ने अवस्था हुन्छ भने धेरै जसोलाई चाहिँ यो बाथरोगले गरेर दीर्घकालीन असर गर्ने, बाङ्गिने, बिग्रिने, अङ्ग खराब हुने असरबाट रोक्नलाई, रोकथामको लागि मात्रै भयो भने साधारण सिम्पल औषधि लामो समय प्रयोग गर्नुपर्ने चाहिँ हुनसक्छ।